टेलिभिजनमा हरेक शुक्रबार 6:30 बजे बेलुकी, शनिबार बिहान 9 बजे र आइतबार बेलुकी 10 बजे प्रसारण हुने गरेको चर्चित कार्यक्रम सुरसाला आइडल जुनियरका टप 10 प्रतिस्पर्धाका एक प्रतिस्पर्धी सजल महर्जनलाई आफ्नो प्रस्तुतिको लागि यहाँ स्टेजमा आमन्त्रण गर्छु र सो कार्यक्रम सुरसाला फाउन्डेसन एन्ड एकाडेमीले आयोजना गरेको हो।
नमस्ते, म सजल महर्जन। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म नमस्कार भन्न चाहन्छु। आइडल जुनियरको टप 8सम्म पुग्न सफल भएको छु। त्यसैले अर्को राउन्डमा जानुको लागि मलाई तपाईँहरूको भोटको आवश्यकता छ। त्यसैले युट्युबमा गएर पतञ्जलि सुरसाला आइडल जुनियर सजल महर्जन टाइप गरी मेरो भिडियो सक्दो लाइक, कमेन्ट र सेयर बनाइदिनु होला। Thank you.
सबैले तालीले स्वागत गरिदिनु होला उहाँहरू सम्पूर्ण अतिथिहरूलाई। अब भने गायक, सङ्गीतकार, गीतकार सुराज प्रसाईज्यूलाई अतिथिहरूलाई खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै पत्रकार साथीहरूलाई आफ्नो क्यामेरामा कैद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी विमोचन गर्दैछौँ एल्बम जिन्दगीको, जसमा स्वर, सङ्गीत, शब्द गायक सुराज प्रसाईको रहेको छ र अडियो लेभल डा रोयल क्रिएसनको रहेको छ। अब भने हामी विमोचन गर्दैछौँ एल्बम जिन्दगी। सबैजनाले तालीले स्वागत गरिदिनु होला र यहाँलाई धेरै धेरै बधाई सुराज प्रसाईजी, र तपाईँका हरेक कृतिहरू उत्कृष्ट रहोस् भनी हामी तपाईँलाई शुभकामना पनि व्यक्त गर्दछौँ। पक्कै पनि एउटा गीत बनाउँदाखेरि धेरै सपनाहरू बोकिएको हुन्छ।
कोअर्डिनेसनमा निकै ठुलो भूमिका सिएमएन सेलिब्रिटी म्यानेजमेन्ट नेपाल। यो वास्तवमा सुभाष र मेरो सम्बन्ध अलिकति पुरानै छ होइन, भलै त्यति पुरानो पनि होइन। हामी केही नजिकै मौका पायौँ, एकै अर्कालाई चिन्ने मौका पायौँ। अलिकति यो गीतको विषयमा भन्दाखेरि अघि सृजलले पनि मलाई भन्दै हुनुहुन्थ्यो, भूकम्प पछाडि तपाईँ हाम्रो बास भने त आखिर खुल्ला चौर नै थियो। म पनि त्यही खुल्ला चौरको सुदीमा बस्थेँ र जब मलाई शब्दहरू, किनभने समाचार सुन्दाखेरि, रेडियोमा सुन्दाखेरि चाहिँ अब कता राहत गएको, कता नगएको, कुनले कुन जातलाई गरेको, अब त सिनारियो मात्रै फरक हो, तर त्यही सिनारियो अहिले मैले देखिरहेको छु। हामीमा ठुलो डिभिजन देखिरहेको छु, विभाजनहरू देखिरहेको छु, ठुलो तुस देखिरहेको छु र हामीले हामीभन्दा माथि उठेर सोच्ने एउटा त्यो साहस नै गर्न सकिरहेका छैनौँ कि जस्तो लागिरहेको छ। हामी एकदमै सेल्फ सेन्ट्रेड पो भयो कि भन्ने जस्तो लागिरहेको छ। सायद त्यतिखेर मैले सोचेको यो शब्द, त्यतिखेर मैले सोचेको यो कम्पोजिसन आजको दिनमा पनि त्यति नै सान्दर्भिक छ भन्ने लाग्छ। र त्यो दुईवटा शब्द तयार हुने बित्तिकै सुरज सर त्यहाँनिर हुनुहुन्छ, म दौडिएर त्यो भूकम्प आइ नै रहेको थियो, कम्पन भइ नै रहेको थियो। अनि त्यो बच्चाको कहिले कामहरू गरिरहेको थिएँ, सृजल उसको दशक एल्बमको कामहरू मैले गरिरहेको थिएँ। अनि त्यसपछि बच्चालाई लगेर हामी टेन्टमा गिटार लिएर बसेर यति यो गीत गऱ्यौँ र त्यो गीतको एउटा ट्र्याक चाहिँ आदरणीय गोपाल रसाइली दाइले एरेन्ज गरिदिनु भएको छ, अघि जुन हामीले सृजललाई सुन्यौँ। र पछि यो गीतलाई मैले पनि गाउने यसो चाहना व्यक्त गरेँ। त्यस पछाडि मैले सिधो शब्द लिएर चाहिँ आदरणीय राहुल प्रधान सरकोमा पुगेँ र उहाँले निकै नै न्याय गरिदिनु भयो। मलाई लाग्छ सायद यो मेरो लागि चाहिँ एभर बेस्ट एरेन्जमेन्ट थियो र आज जति सुन्छु मलाई त्यति नै मेरो छाती धक्क भएर आउँछ। र यसको भिडियोको कामहरू पनि त्यही तरिकाले गऱ्यौँ। अब भिडियोको चाहिँ धेरै नै ठुलो एउटा स्टोरी बनेको छ। खास गरी हामी भिडियो 3 दिनको लागि सुट गर्न भनेर यहाँबाट हामी जनकपुर निस्क्यौँ। राति 8:30-9 बजीतिर निस्केका थियौँ होला सायद, खाना खाएर। अनि शिवरात्रिको दिन थियो, बाटोमा भूतले खेदाएको भन्ने कुराले विभिन्न रमाइलो प्रसङ्गहरू हुँदै गयो। करिबन हामी बाइकमा ड्राइभ गरेर गइरहेको थियौँ। त्यतिखेर बाइकको दुइटै टायर पङ्क्चर भयो, डाक्टर साहब र म सँगै थियौँ। 15 किलोमिटर ट्युबलेस टायर लिएर राति 2 बजे तपाईँको चाहिँ हामी कुनै एउटा डेस्टिनेसन, त्यो ठाउँ के थियो, खुर्कोट सायद, खुर्कोट माथिको ठाउँ थियो। त्यस पछाडि भोलिपल्ट हामी सुटिङलाई निस्क्यौँ। करिबन 8-9 दिनको सुटिङ रह्यो। फेरि हामीलाई फुटेजहरू पुगेन। अनि यसको भेरी इन्ट्रेस्टिङ पार्ट चाहिँ ड्रोन थियो हाम्रो लागि। ड्रोनको सर्टहरू हामीले लिनुपर्ने थियो र हामीले विभिन्न ठाउँमा ड्रोनहरू उडाउँदै गयौँ, भिडियो सर्टहरू लिँदै गयौँ। र कालापानी भन्ने ठाउँ हुँदो रहेछ बर्दिवासदेखि त माथि नै। हाम्रो चाहिँ क्यामराम्यान अनिलजी हुनुहुन्थ्यो। लास्टमा 31% ब्याट्री चाहिँ एउटा फ्लाइट लिउँ भन्ने भन्नुभयो। म चाहिँ मुनितिर त्यो एकदमै त्यो जक्सन काटेर आउनुपर्ने सिन थियो मेरो चाहिँ। म त्यहाँ मुनिर गएँ, बुलेट बाइक थियो, त्यो बाइक ठिक्क लिएर आउँदाखेरि त म चाहिँ आकाशमा हेर्छु ड्रोनै छैन, यता हेर्छु ड्रोनै छैन, कसैले केही भन्दैन, सबै साथीहरू ड्रोन क्र्यास भएर ड्रोन सुहाउन जानुभएको रहेछ। अनि त्यसपछिका दिनहरू पनि धेरै दिनहरू हामी त्यहीँनिर बस्यौँ र अन्ततः यो म्युजिक भिडियो तयार भएको छ।
4-5 वटा म्युजिक भिडियो गरेँ होला, तर मैले राष्ट्रिय गीत गरेको पहिलो हो मेरो राष्ट्रिय गीत। अनि मलाई राष्ट्रिय गीत अरूहरूले गरेको पनि म टेलिभिजनमा हेर्थेँ र मलाई जहिले पनि पृथक गर्न म रुचि राख्ने भएको हुनाले के फरक गरौँ भन्ने मेरो सोच थियो। त्यसपछि यो गीतको लागि सिलसिलामा रोशन भाइको थ्रुबाट मेरो सुराजसित चिनजान भयो। अनि यो गीतको भिजुअल बनाउने हाम्रो कुरा भएपछि मैले एउटा कन्सेप्ट क्रिएट गरेँ। जसरी तपाईँले यो भिजुअलमा हेर्नुभयो होला, यसमा प्रायः थम युज गरेको छ। मैले भिजुअलमा मेन यो भिजुअलको कन्सेप्ट भनेको चाहिँ एउटा अनएजुकेटेड जो व्यक्तिहरू हुनुहुन्छ, उनीहरूमा एकता हुनुपर्छ भन्ने मेरो धारणा हो। एजुकेटेड मान्छेहरू उसले आफ्नो डिसिसन आफै गर्न सक्छ, तर अनएजुकेटेड मान्छेहरूलाई हामीले एकतामा ल्याउन सक्यौँ भने उनीहरूमा एकता भयो भने राष्ट्र त्यसै बन्छ भन्ने मेरो मान्यता र मैले बुझाएँ। म पनि एउटा ग्रामीण क्षेत्रमा हुर्केको नाताले मैले त्यो कुरा बुझेको छु होइन। त्यो भएको हुनाले चाहिँ यो कन्सेप्टमा बनाउँ भनेर सुराजसित मेरो सल्लाह भयो। ल ठिक छ, राम्रो कन्सेप्ट लाग्यो, यो कन्सेप्टमा बनाउँ भनेर हाम्रो सल्लाह भयो। त्यसपछि हामीले 4-5 दिन लाएर हामीले जनकपुरसम्म गएर सुट गऱ्यौँ। हामीले बिचमा विभिन्न हामीलाई गाह्रो साह्रो पनि पऱ्यो। त्यसको बावजुद पनि म्युजिक भिडियो हेर्नेले जस मन पराइदिनु भएको छ, त्यो देख्दा खुसी लाग्छ मलाई।
म्यानेजमेन्ट नेपालको अध्यक्षज्यू र सुभाषजी र सम्पूर्ण यहाँ उपस्थित गीतकार, सङ्गीतकार र पत्रकारज्यूहरू, अब विभोरजी, राहुलजीहरू र सुराजजीलाई एकदमै बधाई दिन चाहन्छु। म बोल्ने शब्द नै छैन। मलाई लाग्छ एउटा नेपाली सङ्गीतमा राम्रो गायकको आगमन भएको जस्तो तपाईँहरूले पुष्टि गरिसक्नु भएको छ, हेरिसक्नु भएको छ। मलाई विभोरजी अब एकदमै नयाँ गर्नुहुन्छ, उहाँले आफ्नो भूमिका बन्नुभयो। भिडियो मन पऱ्यो, एकदमै राम्रो छ र मैले सुराजजीको भविष्य पनि उज्जवल देखेको छु, किनभनेदेखि उहाँको कम्पास एकदमै राम्रो छ। भन्दाखेरि भोइसको टोन, राहुलजी भन्नै पर्दैन, नेपाली सङ्गीतमा एकदमै आफ्नो पृथक छाप छोडिसक्नु भएको कम्पोजर, एरेन्जर र रेकर्डिस्ट पनि मल्टी ट्यालेन्टेड हुनुहुन्छ। मलाई एकदमै मनपर्ने व्यक्तित्वमा पर्नुहुन्छ। अब मैले यो विषयमा बोल्दा यो बन्छ नेपालै एकदमै राम्रो गीत लाग्यो मलाई। यसमा एउटा के भन्छ अलिकति एक्सिडेन्टल कर्डहरू राम्ररी चलाइदिनु भएको छ, राहुलजीलाई एकदमै बधाई छ। त्यो रेगुलर एरेन्जमेन्टभन्दा अलिकति फरक लाग्यो र एल्बमको नाम जीवन जिन्दगी भन्ने बित्तिकै अब वास्तविक साङ्गीतिक जिन्दगी चाहिँ सुराजजीको आजबाट सुरु भयो जस्तो मलाई लाग्छ।
बिस्तारै हो।
विष्णु महेश्वर हे अल्लाह ईश्वर परमेश्वर परमेश्वर परमेश्वर।
छु